अब हामीले चाहिँ यो छुर्पीलाई चाहिँ बेला बेलामा चलाइरहनु पनि पर्ने हुन्छ, किनभने यो डाइरेक्ट घाममा सुकाउने होइन, होइन। त्यस कारणले चाहिँ यसलाई बेला बेला हामी चलाउने फर्काउने गर्छौँ, पङ्खा लगाइरहेका हुन्छौँ। यो हामीले चाहिँ अहिले बिचमा चाहिँ बजारमा चाहिँ यो पिस सानो भयो भन्ने कुरा आएको भएर अहिले चाहिँ पिसको पनि हामीले यो साइजहरू बढाएका छौँ। अहिले यो पिसलाई अलिक ठुलो साइजमा बनाएका छौँ, त्यस कारणले समय लाग्छ। अलिक चिसो मौसम छ, यो ठिकै छ सर।
यो स्वादको हिसाबले चाहिँ राम्रै छैन सर।
अब हुन त यो ठ्याक्कै त हिमालीको जस्तो त हुँदैन, जस्तो अब तराईको चिज खानु र होइन, अब तपाईँको चाहिँ पहाडको चिज खानु र हिमालको चिज खानुमा फरक त हुन्छ नै।
तर
ठिकै छ, स्वास्थ्यको लागि दृष्टिकोणले राम्रो छ होइन। हामीले बच्चा बच्चीहरूलाई चाहिँ अहिले जुन अरू अरू चिजहरू खुवाउने गरिरहेछौँ त्योभन्दा यी चिजहरूलाई फोकस गरौँ। अझ मेरो त अनुरोध के छ भने पान खाने, गुटखाहरू खाने बानी लागेका व्यक्तिहरू हुनुहुन्छ, चुइगम खाने बानी लागेका व्यक्तिहरू हुनुहुन्छ भने त्यसले स्वास्थ्यलाई असर गर्छ। बरु हामीले यसलाई सेवन गरौँ, धेरै महँगो पनि छैन, 5 रुपियाँमा 2-3 पिस आइहाल्छ होइन। त्यति हुने भने धन्न धन्न तपाईँहरूलाई चाहिँ दिनमा 10 रुपियाँको पनि खान पर्दैन, 10 रुपियाँको खायो भने दिनभरिलाई मजाले, किनभने धेरै खान पनि सकिँदैन नि त। त्यति हुने भने पनि पुग्छ। तर सबैले स्थानीय स्रोतको अहिले प्रयोग गऱ्यौँ भने अब हामीले धेरै समस्या भनेको पनि अब यो माघ महिनासम्म समस्या हो सर यो। अब अहिले यो हामीले अत्यधिक मात्रामा छुर्पीहरू तयार गरिरहेका छौँ। अब यो चिसो मौसमलाई नै लक्षित गरेर र मिल्क होलिडे कसरी रोक्न सकिन्छ, किसानहरूको दुध खेर नजाओस् भन्नका लागि हामीले अहिले गरिरहेको अवस्था। यो चाहिँ हाम्रो साथी स्वावलम्बन कृषक बहुद्देश्य सहकारी संस्थाले नेपालगञ्ज 20 बाँकेका कृषकहरूद्वारा उत्पादित जुन उहाँहरूले उत्पादन गरेको दुध छ त्यसलाई चाहिँ हामीले विशुद्ध रूपमा यसमा कुनै पनि किसिमको तपाईँको चाहिँ चिजहरू मिसावट नगरिकन हामीले उत्पादन गरेका छौँ। अब क्वालिटीमा चाहिँ मिसावटको कुरामा हामी कुनै पनि कम्प्रोमाइज गरेका छैनौँ, शुद्ध विशुद्ध रूपमा हामीले उत्पादन गरेको चिज हो। यो तपाईँको स्वास्थ्यको लागि पनि राम्रो छ। अहिलेको तपाईँको चाहिँ यो हिउँद सिजनमा चाहिँ को लागि पनि एकदमै खानको लागि पनि राम्रो, स्वास्थ्यको लागि एकदम स्वास्थ्यवर्धक, त्यो कुरा हरेक कुरालाई मेन्टेन गरेर तयार गरिएको छ। र यो हामीले सकिन्छ भने अरू चिजहरू खुवाउनुभन्दा, जस्तो सुपारीहरू गुटखाहरू खानुभन्दा होइन, यो चाहिँ धेरै स्वास्थ्यको लागि पनि राम्रो र तिनीहरूभन्दा सस्तो पनि पर्ने। क्वालिटी को लागि चाहिँ तपाईँको चाहिँ केही मिसाउँछन् जस्तो लाग्छ मलाई है। तर हामीले चाहिँ त्यस्तो कुनै पनि अहिले मिसाउने गरेको छैनौँ। त्यो अब यसको बारेमा ट्रेनिङहरू चाहिँ लिनुपर्ने छ। तर अहिले कतिपय व्यक्तिले पनि भन्नुभएको छ साइज एउटा स्ट्यान्डर्ड बनाउनुहोस् भन्ने कुरा आएको छ एउटा। हुन पनि सकेसम्म काट्दा के चट्ट जस्तो अब प्रायः सबै हुन त उस्तो उस्तो देखिन्छ, तैपनि अब यो साइजहरू चाहिँ तपाईँको चाहिँ अब ऊ छैन नि त, भइसक्यो। अहिले छ सर राम्रो, यस्तो हेर्नु हातमै त्यो मजाले चिल्लो लाग्छ त्यसलाई आएपछि। त्यसरी क्रिम पनि तानेको छैन है। यस्तो छ सर, अहिले हामीले यसरी बजारमा भन्दा पनि डाइरेक्ट हामीले चाहिँ अहिले यो किराना पसलहरूलाई चाहिँ दिएका छौँ र कतिपय व्यक्तिहरू विद्यार्थीहरू यहाँ स्थानीय विद्यार्थीहरू तपाईँको यहाँ आउनुहुन्छ अहिले लिन चाहिँ उहाँहरू। र हामीले चाहिँ अहिले हामीले यो बजारहरूमा पनि यसको र डेरीवालाहरूलाई पनि भनेका छौँ तपाईँहरूले यो चाहिँ लगेर बेचिदिनु पऱ्यो भनेर। अहिले हामीसँग धन्न धन्न तपाईँको 2 क्विन्टलको आसपासमा हामीले छुर्पी चाहिँ प्रोडक्सन गरिसकेको अवस्था छ अहिले।
यसलाई हामीले स्टक रहेको भन्न मिल्छ कि मिल्दैन?
स्टक छ सर, अहिले स्टकै छ भन्न मिल्छ सर, किनभने अहिले यो तपाईँको यसको प्रचार यसको उपयोगको बारेमा अझै त्यति खासै प्रचार प्रसार नभइसकेको र फेरि हामी चाहिँ अहिले यो एउटा भनौँ न लर्निङ फेज जस्तो पनि छ हामीसँग र त्यस कारणले चाहिँ यसको लागि चाहिँ हामीले मार्केटहरूमा लैजानु पर्नेछ। यो रेडी तयार हुँदैछ, कतिपय तयार भएको चाहिँ हामीले पुर्याइसकेका छौँ मार्केटमा भने अब यो तयार भएको चिजलाई चाहिँ हामीले मार्केटमा अरू पुर्याउनु पर्नेछ। प्रचार प्रसारको चाहिँ छ, किनभने अघि सरले भने जस्तै हाम्रो सोच के छ भने छुर्पी भनेको पहाडी जिल्लातिर हिमाली जिल्लातिर मात्रै हुन्छ, तराईमा चाहिँ हुँदैन भन्ने हाम्रो कन्सेप्ट छ। तर त्यो चाहिँ होइन, तराईमा पनि गर्न सकिन्छ होइन भन्ने कुरालाई चाहिँ हामीले देखाउनका लागि चाहिँ हामीले प्रयास गरेको हो। र यो अहिले हुन त जस्तो अब हिमाली जिल्लातिरको चाहिँ छुर्पीहरू तपाईँको बाहिर पनि निर्यात भइरहेको छ। हाम्रो लक्ष्य त के हो भने यसलाई चाहिँ हामीले बाहिर चाहिँ निर्यात गर्ने खालको त्यस्तो खालको बनाउन सकिन्छ कि भनेर हो। अब यसलाई हामी प्रचार प्रसार त्यो मार्केट खोज्दैछौँ, त्यो मार्केट भयो भने र अगर यो मार्केट हामीले चाहिँ सम्बन्धित ठाउँमा पुर्याउन सक्यौँ जहाँ मार्केट छ त्यहाँ भने त भोलि किसानले कुनै पनि दिन तपाईँको चाहिँ उहाँहरूले चाहिँ आफ्नो उत्पादन गरेको दुध चाहिँ कहाँ बेचौँ अनि कसरी त्यसलाई व्यवस्थापन गरौँ भन्ने कुरा कृषकहरूले चाहिँ त्यो समस्या उहाँहरूले त्यो चाहिँ भोग्नुपर्ने चाहिँ दिनहरू आउँदैन। त्यसको विकल्पको रूपमा अहिले राम्रो देखेको भएर हामीले प्रयास गरिरहेछौँ।
अब हेरौँ यसलाई अब यसले कस्तो नतिजा ल्याउँछ। हामी पनि अब ट्रायल फेस जस्तै हो गरिरहेछौँ। हामीले त धन्न धन्न 2 क्विन्टलभन्दा बढी क्रस भइसक्यो हाम्रो उत्पादन। बिक्री वितरण गरेर अहिले एक हिसाबले भन्ने हो भने खुद्रा टाइपको चाहिँ बिक्री भइरहेछ हाम्रो चाहिँ।
किन्नेहरूलाई के अनुरोध गर्नुहुन्छ हजुरले?
म उहाँहरूलाई के भन्छु भने
सर, हजुरको मोबाइल नम्बर समेत भनिदिनु होला है।
किन्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने स्वदेशी उत्पादनको माया गरौँ। जबसम्म हामीले किसानहरूलाई जबसम्म हामी सम्मान गर्न सक्दैनौँ, सम्मान भनेको उहाँहरूको उत्पादन हामीले खरिद गर्ने, आखिर हामीले कुनै न कुनै माध्यमबाट उपभोग गरिरहेका हुन्छौँ, तर जुन उपभोग हामीले गर्दाखेरि प्रत्यक्ष किसानलाई फाइदा हुन्छ, त्यस्ता खालका उपभोगहरू हामीले प्रयोग गर्न थाल्यौँ र भोलि किसानहरू चाहिँ उत्साहित हुन थाल्नुभयो, ए हाम्रो चाहिँ बजारीकरण छ भनेर उहाँहरूले चाहिँ उत्पादन गर्न थाल्नुभयो भने। र अर्को कुरा स्थानीय लेभलमा उत्पादन गरेका चिजहरू जो सहकारी मार्फत आउँछन् प्रायः ती चाहिँ तपाईँको शुद्ध हुन्छ, त्यसमा कुनै पनि किसिमको मिलावट हुँदैन। अहिले हाम्रो यो छुर्पी तपाईँहरूले चेक गर्नुभयो भने कुनै पनि किसिमको मिलावट छैन यसमा, होइन। शुद्ध चिजहरू पाइन्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ। अहिले विभिन्न किसिमका स्वास्थ्यहरूमा समस्या आएको छ, मिलावटहरू छ। अहिले बजारमा हेर्नुभयो होला धेरै चिजहरू मिसावट आइरहेको छ, होइन। अहिले पनिर पनि हेर्नुहुन्छ भने हामीले पनिर पनि बनाउँछौँ। पनिर भन्नुहुन्छ भने अहिले कति न्युजमा आइरहेको छ, होइन, डिटर्जेन्टहरू युरियाहरू प्रयोग गरेर इन्डियाबाट तपाईँको झमझम्ती आएको छ भनेर आइरहेको छ। हामीले चाहिँ सस्तो हेरिरहेको छौँ, होइन, क्वालिटी हेरौँ अब, होइन, आफ्नो स्वास्थ्यलाई किन खाने चिज हो, स्वास्थ्यमा खेलबाड नगरौँ। हामीले त धन्न धन्न 2 क्विन्टलभन्दा बढी क्रस भइसक्यो हाम्रो उत्पादन। बिक्री वितरण गरेर अहिले एक हिसाबले भन्ने हो भने खुद्रा टाइपको चाहिँ बिक्री भइरहेछ हाम्रो चाहिँ। यस्तो छ सर, अहिले हामीले यसरी बजारमा भन्दा पनि डाइरेक्ट हामीले चाहिँ अहिले यो किराना पसलहरूलाई चाहिँ दिएका छौँ र कतिपय व्यक्तिहरू विद्यार्थीहरू यहाँ स्थानीय विद्यार्थीहरू तपाईँको यहाँ आउनुहुन्छ अहिले लिन चाहिँ उहाँहरू। र हामीले चाहिँ अहिले हामीले यो बजारहरूमा पनि यसको र डेरीवालाहरूलाई पनि भनेका छौँ तपाईँहरूले यो चाहिँ लगेर बेचिदिनु पऱ्यो भनेर। अहिले हामीसँग धन्न धन्न तपाईँको 2 क्विन्टलको आसपासमा हामीले छुर्पी चाहिँ प्रोडक्सन गरिसकेको अवस्था छ अहिले।
यसलाई हामीले स्टक रहेको भन्न मिल्छ कि मिल्दैन?
स्टक छ सर, अहिले स्टकै छ भन्न मिल्छ सर, किनभने अहिले यो तपाईँको यसको प्रचार यसको उपयोगको बारेमा अझै त्यति खासै प्रचार प्रसार नभइसकेको र फेरि हामी चाहिँ अहिले यो एउटा भनौँ न लर्निङ फेज जस्तो पनि छ हामीसँग र त्यस कारणले चाहिँ यसको लागि चाहिँ हामीले मार्केटहरूमा लैजानु पर्नेछ। यो रेडी तयार हुँदैछ, कतिपय तयार भएको चाहिँ हामीले पुर्याइसकेका छौँ मार्केटमा भने अब यो तयार भएको चिजलाई चाहिँ हामीले मार्केटमा अरू पुर्याउनु पर्नेछ। प्रचार प्रसारको चाहिँ छ, किनभने अघि सरले भने जस्तै हाम्रो सोच के छ भने छुर्पी भनेको पहाडी जिल्लातिर हिमाली जिल्लातिर मात्रै हुन्छ, तराईमा चाहिँ हुँदैन भन्ने हाम्रो कन्सेप्ट छ। तर त्यो चाहिँ होइन, तराईमा पनि गर्न सकिन्छ होइन भन्ने कुरालाई चाहिँ हामीले देखाउनका लागि चाहिँ हामीले यो प्रयास गरेको हो। र यो अहिले हुन त जस्तो अब हिमाली जिल्लातिरको चाहिँ छुर्पीहरू तपाईँको बाहिर पनि निर्यात भइरहेको छ। हाम्रो लक्ष्य त के हो भने यसलाई चाहिँ हामीले बाहिर चाहिँ निर्यात गर्ने खालको त्यस्तो खालको बनाउन सकिन्छ कि भनेर हो। अब यसलाई हामी प्रचार प्रसार त्यो मार्केट खोज्दैछौँ, त्यो मार्केट भयो भने र अगर यो मार्केट हामीले चाहिँ सम्बन्धित ठाउँमा पुर्याउन सक्यौँ जहाँ मार्केट छ त्यहाँ भने त भोलि किसानले कुनै पनि दिन तपाईँको चाहिँ उहाँहरूले चाहिँ आफ्नो उत्पादन गरेको दुध चाहिँ कहाँ बेचौँ अनि कसरी त्यसलाई व्यवस्थापन गरौँ भन्ने कुरा कृषकहरूले चाहिँ त्यो समस्या उहाँहरूले त्यो चाहिँ भोग्नुपर्ने चाहिँ दिनहरू आउँदैन। त्यसको विकल्पको रूपमा अहिले राम्रो देखेको भएर हामीले प्रयास गरिरहेछौँ। अब हेरौँ यसलाई अब यसले कस्तो नतिजा ल्याउँछ। हामी पनि अब ट्रायल फेस जस्तै हो गरिरहेछौँ। हामीले त धन्न धन्न 2 क्विन्टलभन्दा बढी क्रस भइसक्यो हाम्रो उत्पादन। बिक्री वितरण गरेर अहिले एक हिसाबले भन्ने हो भने खुद्रा टाइपको चाहिँ बिक्री भइरहेछ हाम्रो चाहिँ।
किन्नेहरूलाई के अनुरोध गर्नुहुन्छ हजुरले?
म उहाँहरूलाई के भन्छु भने
सर, हजुरको मोबाइल नम्बर समेत भनिदिनु होला है।
किन्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने स्वदेशी उत्पादनको माया गरौँ। जबसम्म हामीले किसानहरूलाई जबसम्म हामी सम्मान गर्न सक्दैनौँ, सम्मान भनेको उहाँहरूको उत्पादन हामीले खरिद गर्ने, आखिर हामीले कुनै न कुनै माध्यमबाट उपभोग गरिरहेका हुन्छौँ, तर जुन उपभोग हामीले गर्दाखेरि प्रत्यक्ष किसानलाई फाइदा हुन्छ त्यस्ता खालका उपभोगहरू हामीले प्रयोग गर्न थाल्यौँ र भोलि किसानहरू चाहिँ उत्साहित हुन थाल्नुभयो, ए हाम्रो चाहिँ बजारीकरण छ भनेर उहाँहरूले चाहिँ उत्पादन गर्न थाल्नुभयो भने। र अर्को कुरा स्थानीय लेभलमा उत्पादन गरेका चिजहरू जो सहकारी मार्फत आउँछन् प्रायः ती चाहिँ तपाईँको शुद्ध हुन्छ, त्यसमा कुनै पनि किसिमको मिलावट हुँदैन। अहिले हाम्रो यो छुर्पी तपाईँहरूले चेक गर्नुभयो भने कुनै पनि किसिमको मिलावट छैन यसमा, होइन। शुद्ध चिजहरू पाइन्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ। अहिले विभिन्न किसिमका स्वास्थ्यहरूमा समस्या आएको छ, मिलावटहरू छ। अहिले बजारमा हेर्नुभयो होला धेरै चिजहरू मिसावट आइरहेको छ, होइन। अहिले पनिर पनि हेर्नुहुन्छ भने हामीले पनिर पनि बनाउँछौँ। पनिर भन्नुहुन्छ भने अहिले कति न्युजमा आइरहेको छ, होइन, डिटर्जेन्टहरू युरियाहरू प्रयोग गरेर इन्डियाबाट तपाईँको झमझम्ती आएको छ भनेर आइरहेको छ। हामीले चाहिँ सस्तो हेरिरहेको छौँ, होइन, क्वालिटी हेरौँ अब, होइन, आफ्नो स्वास्थ्यलाई किन खाने चिज हो, स्वास्थ्यमा खेलबाड नगरौँ। अब यो कस्तो भयो भने सर अहिलेको यो हिउँद सिजन भनौँ न, चिसो मौसममा चाहिँ तपाईँको दुधको जुन मार्केट, जुन दुधमा जुन माग हुने हो त्यो एकदमै अत्यधिक कम माग हुने र तर किसानहरूलाई चाहिँ मिल्क होलिडे गर्न पनि समस्या, उहाँहरूको बिचरा होइन, अब किस्ता लिएर कतिपयले ऋण निकालेर चाहिँ आफ्नो पशुपालन गर्नुभएको हुन्छ। उहाँहरूको दुधलाई चाहिँ हामीले कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने प्लान गर्दै गर्दा अब यो छुर्पी चाहिँ बनाउनु पर्छ र छुर्पी बनाएर चाहिँ किनभने अलिकति टिक्छ पनि र बजारमा बेच्न पनि सजिलो हुने, अब यो हिउँदको सिजनमा डिमान्ड पनि हुन्छ भन्ने लागेर हामीले चाहिँ पहिलोपटक तपाईँको सुरुवात गरेका छौँ। र अब यो हामीले बजारमा भर्खरै यसलाई पुर्याएका पनि छौँ पसलहरूमा, उहाँहरूबाट के कस्तो रिजल्ट आउँछ त्यो चाहिँ सुन्न बाँकी छ। हामीले पनि अब यो गरिरहेका छौँ। अब यो हामीसँग अहिले धेरै छ तपाईँको यो छुर्पीहरू बनाएको। अब बजारीकरणको पाटोमा चाहिँ अब यसलाई लैजान पर्नेछ र किसानको दुधलाई चाहिँ कसरी हामीले चाहिँ सदुपयोग गर्ने र उहाँहरूलाई चाहिँ मिल्क होलिडे हुनबाट कसरी बचाउन सकिन्छ, कसरी रोक्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ एउटा यो प्लान गरेको हो सर।
पहिलोपटक हजुरहरूले गर्नुभयो नि यो?
हजुर, हाम्रो यो पहिलोपटक हो।
पहिलोपटक गर्दाखेरि हजुरहरूले के के विधि मार्फत चाहिँ यो उत्पादन गरिराख्नु भएको छ हजुरहरूले?
अहिले हामीले चाहिँ यसको चाहिँ के गरेका छौँ भने केही पर्सेन्ट तपाईँको क्रिम निकाल्छौँ सुरुमा दुधको, त्यसपछि यसलाई चाहिँ तपाईँको दुधलाई पकाएर त्यसपछि यसमा चाहिँ हामीले एसिड हालेर यसलाई चाहिँ जुन खट्टो चुकिलोपनाहरू, चुकहरू, खट्टोपनाहरू, एसिडहरू हालेर यसलाई फटाएर त्यसपछि हामीले यसलाई चाहिँ तपाईँको त्यसको जुन थेगल आउँछ त्यसलाई चाहिँ हामीले एउटा टालोमा तपाईँको चाहिँ माथिबाट एउटा वेट भाँडाले अचटेर त्यसलाई चाहिँ हामी कम्तीमा पनि 10 देखि 12 घन्टा हामी राख्छौँ। त्यसपछि त्यो चकटीलाई निकालेर अनि हामी त्यसलाई चाहिँ यो हामीसँग भएको स्थानीय स्रोत साधनहरूको प्रयोग गरेर यसलाई हामी काटेर पिस पिस बनाएर चाहिँ यसलाई चाहिँ हामीले डाइरेक्ट घाममा सुकाउनु हुँदैन यो। त्यस कारण चाहिँ यो हामीले यहाँ यो भित्र छायामा यसलाई सुकाएका छौँ र अनि त्यसपछि हामी पङ्खा चलाउँछौँ। पङ्खाको माध्यमबाट छाहारी शीतलो हुने ठाउँमा चाहिँ हामीले यसलाई यसरी चाहिँ सुकाउँछौँ। यो कम्तीमा पनि 5-7 दिन तपाईँको हप्ता दिन जति तपाईँको यहाँ लाग्छ तपाईँको यो तयारी हुन। त्यसपछि बल्ल यो उपभोगको लागि तयार हुन्छ सर।
हजुरहरूले यसपटक कति उत्पादन गरिसक्नु भएको छ, कति दिन भयो उत्पादन सुरु गरेको र कति जति उत्पादन गरिसक्नु भएको छ, बजारमा कसरी पुर्याउनु भएको छ?
अब यस्तो छ सर, अहिले हामीले यसरी बजारमा भन्दा पनि डाइरेक्ट हामीले चाहिँ अहिले यो किराना पसलहरूलाई चाहिँ दिएका छौँ र कतिपय व्यक्तिहरू, विद्यार्थीहरू, यहाँ स्थानीय विद्यार्थीहरू तपाईँको यहीँ आउनुहुन्छ अहिले लिन चाहिँ उहाँहरू। र हामीले चाहिँ अहिले हामीले यो बजारहरूमा पनि यसको र डेरीवालाहरूलाई पनि भनेका छौँ तपाईँहरूले यो चाहिँ लगेर बेचिदिनु पऱ्यो भनेर। अहिले हामीसँग धन्न धन्न तपाईँको 2 क्विन्टलको आसपासमा हामीले छुर्पी चाहिँ प्रोडक्सन गरिसकेको अवस्था छ अहिले।
यसलाई हामीले स्टक रहेको भन्न मिल्छ कि मिल्दैन?
स्टक छ सर, अहिले स्टकै छ भन्न मिल्छ सर। किनभने अहिले यो तपाईँको यसको प्रचार, यसको उपयोगको बारेमा अझै त्यति खासै प्रचार प्रसार नभइसकेको र फेरि हामी चाहिँ अहिले यो एउटा भनौँ न लर्निङ फेज जस्तो पनि छ हामीसँग र त्यस कारणले चाहिँ यसको लागि चाहिँ हामीले मार्केटहरूमा लैजानु पर्नेछ। यो रेडी तयार हुँदैछ, कतिपय तयार भएको चाहिँ हामीले पुर्याइसकेका छौँ मार्केटमा भने अब यो तयार भएको चिजलाई चाहिँ हामीले मार्केटमा अरू पुर्याउनु पर्नेछ। प्रचार प्रसारको चाहिँ छ, किनभने अघि सरले भने जस्तै हाम्रो सोच के छ भने छुर्पी भनेको पहाडी जिल्लातिर, हिमाली जिल्लातिर मात्रै हुन्छ, तराईमा चाहिँ हुँदैन भन्ने हाम्रो कन्सेप्ट छ। तर त्यो चाहिँ होइन, तराईमा पनि गर्न सकिन्छ होइन भन्ने कुरालाई चाहिँ हामीले देखाउनका लागि चाहिँ हामीले प्रयास गरेको हो। र यो अहिले हुन त जस्तो अब हिमाली जिल्लातिरको चाहिँ छुर्पीहरू तपाईँको बाहिर पनि निर्यात भइरहेको छ। हाम्रो लक्ष्य त के हो भने यसलाई चाहिँ हामीले बाहिर चाहिँ निर्यात गर्ने खालको त्यस्तो खालको बनाउन सकिन्छ कि भनेर हो। अब यसलाई हामी प्रचार प्रसार त्यो मार्केट खोज्दैछौँ, त्यो मार्केट भयो भने र अगर यो मार्केट हामीले चाहिँ सम्बन्धित ठाउँमा पुर्याउन सक्यौँ जहाँ मार्केट छ त्यहाँ भने त भोलि किसानले कुनै पनि दिन तपाईँको चाहिँ उहाँहरूले चाहिँ आफ्नो उत्पादन गरेको दुध चाहिँ कहाँ बेचौँ अनि कसरी त्यसलाई व्यवस्थापन गरौँ भन्ने कुरा कृषकहरूले चाहिँ त्यो समस्या उहाँहरूले त्यो चाहिँ भोग्नुपर्ने चाहिँ दिनहरू आउँदैन। त्यसको विकल्पको रूपमा अहिले राम्रो देखेको भएर हामीले प्रयास गरिरहेछौँ। अब हेरौँ यसलाई अब यसले कस्तो नतिजा ल्याउँछ, हामी पनि अब ट्रायल फेज जस्तै हो गरिरहेछौँ। हामीले त धन्न धन्न 2 क्विन्टलभन्दा बढी क्रस भइसक्यो हाम्रो उत्पादन, बिक्री वितरण गरेर अहिले एक हिसाबले भन्ने हो भने खुद्रा टाइपको चाहिँ बिक्री भइरहेछ हाम्रो चाहिँ।
किन्नेहरूलाई के अनुरोध गर्नुहुन्छ हजुरले?
म उहाँहरूलाई के भन्छु भने
सर हजुरको मोबाइल नम्बर समेत भनिदिनु होला है।
किन्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने स्वदेशी उत्पादनको माया गरौँ। जबसम्म हामीले किसानहरूलाई जबसम्म हामी सम्मान गर्न सक्दैनौँ, सम्मान भनेको उहाँहरूको उत्पादन हामीले खरिद गर्ने, आखिर हामीले कुनै न कुनै माध्यमबाट उपभोग गरिरहेका हुन्छौँ, तर जुन उपभोग हामीले गर्दाखेरि प्रत्यक्ष किसानलाई फाइदा हुन्छ।
त्यस्ता खालका उपभोग गरेर हामीले प्रयोग गर्न थाल्यौँ र भोलि किसानहरू चाहिँ उत्साहित हुन थाल्नुभयो, ए हाम्रो चाहिँ बजारीकरण छ भनेर उहाँहरूले चाहिँ उत्पादन गर्न थाल्नुभयो भने। र अर्को कुरा स्थानीय लेभलमा उत्पादन गरेका चिजहरू जो सहकारी मार्फत आउँछन् प्रायः ती चाहिँ तपाईँको शुद्ध हुन्छ, त्यसमा कुनै पनि किसिमको मिलावट हुँदैन। अहिले हाम्रो यो छुर्पी तपाईँहरूले चेक गर्नुभयो भने कुनै पनि किसिमको मिलावट छैन यसमा, होइन। चाहिँ शुद्ध चिजहरू पाइन्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ। अहिले विभिन्न किसिमका स्वास्थ्यहरूमा समस्या आएको छ, मिलावटहरू छ। अहिले बजारमा हेर्नुभयो होला धेरै चिजहरू मिसावट आइरहेको छ, होइन। अहिले पनिर पनि हेर्नुहुन्छ भने हामीले पनिर पनि बनाउँछौँ। पनिर भन्नुहुन्छ भने अहिले कति न्युजमा आइरहेको छ, होइन, डिटर्जेन्टहरू युरियाहरू प्रयोग गरेर इन्डियाबाट तपाईँको झमझम्ती आएको छ भनेर आइरहेको छ। हामीले चाहिँ सस्तो हेरिरहेको छौँ, होइन, क्वालिटी हेरौँ अब, होइन, आफ्नो स्वास्थ्यलाई किन खाने चिज हो, स्वास्थ्यमा खेलबाड नगरौँ। र उहाँहरूलाई सक्नुहुन्छ भने आउनु सहकारी मार्फत। प्रायः सहकारीहरूले गरेको क्रियाकलापहरूमा शुद्ध हुन्छ, किनभने त्यहाँ व्यक्तिगत स्वार्थ बाँझेको हुँदैन, सामूहिक कार्य हुने भएको कारणले क्वालिटीहरूमा त्यहाँ कम्प्रोमाइज हुँदैन। बरु उहाँहरूको सल्लाह सुझावहरू चाहियो, उहाँहरूले हामीसँग बरु रेटका कुराहरूमा कुरा राख्न सक्नुहुन्छ, क्वालिटीको कुराहरूसँग उहाँहरूले हामीसँग, होइन, कुरा राख्न सक्नुहुन्छ। हाम्रो सहकारीको यो सुरुवात हो भन्छु हामी चाहिँ। त्यस कारणले आउनुहोस्, हातमालो गरौँ र सहयोग गर्नुहोस्। तपाईँहरूले गरेको सहयोगले नितान्त रूपमा किसानले लाभ पाउने हो, किनभने भोलि यो संस्थाले यसबाट केही आम्दानी गर्यो भने पनि त्यो भोलि किसानलाई नै फेरि रिटर्न जाने हो, किसानले नै पाउने भए भएर हाम्रो सहकारीको चाहिँ आफ्नै तपाईँको चाहिँ मोबाइल नम्बर छ 9858060052। त्यस्तै गरेर व्यवस्थापकको नम्बर चाहिँ 9848128115 हो। हामीसँग चाहिँ साथी स्वावलम्बन फेसबुक आइडी पनि छ। 9858060052 चाहिँ तपाईँको त्यसमा चाहिँ भाइबर, वाट्सएप, इमो त्यो सबै कुराहरू हामीसँग छौँ। सामाजिक सञ्जालमा हेर्छौँ, हामीसँग मेल छ साथी स्वावलम्बन कोप 2063@gmail.com हाम्रो चाहिँ इमेल आइडी पनि हो। कुनै पनि माध्यमबाट यहाँहरूले चाहिँ हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ र आशा छ यहाँहरूले चाहिँ हामीलाई साथ सहयोग सपोर्ट गर्नुहुनेछ भन्ने पनि हामी एकदमै आशावादी छौँ।